So welcomes to my online classes. त्यस्तै गरी हामी आज के पढ्न गइरहेछौँ त? हो, क्लास टुवेल्भको बायोलोजीको human disease and immunology भन्ने च्याप्टरलाई सुरुवात गर्छौँ। सो यसमा हामीले फर्स्ट सुरुवातमा के पढ्छौँ त? वास्तवमा हेल्थ भनेको के हो, त्यसमा डिजिज भनेको के हो, कस्तोलाई डिजिज भन्ने। र त्यसपछि बेसिकली हामीले फर्स्ट च्याप्टरमा के एक्सप्लेनेसन गर्छौँ त? ट्युबरकुलोसिसको बारेमा है। सो बेसिकल तपाईँहरूले नोट निकाल्नुहोस्, then सबैले नोट गर्नुहोला, आफूले सम्झेको बुझेको कुराहरूलाई मेन मेन पोइन्ट्सहरू टिप्नु होला, so that it will be better for the exam and also useful for the competitive exam. जति पनि एमसिक्यू हाम्रो कम्पिटेटिभ इक्जाममा सोधिरहेको छ, इन्ट्रान्स इक्जाममा, त्यो सबै स्टेप बाई स्टेप हामीले एक्सप्लेनेसन गर्छौँ है। सो फर्स्टमा तपाईँले सुन्नुभयो होला, हेल्थ भनेको के हो त? मान्छे स्वस्थ हुनुलाई हेल्थ भन्न सक्छौँ। तर डब्लुएचओले एउटा डेफिनेसन के दिएको छ त? Health is a complete physical, mental and social wellbeing and not merely the absence of disease and infirmity. Health हुनको लागि के हुन्छ? कम्प्लिटली रूपमा हेल्थ भनेको कम्प्लिटली रूपमा के के ठिक हुनु पर्यो त? मेन्टली रूपमा है, मेन्टल ठिक हुनु पर्यो, हाम्रो दिमाग सोसियल रूपमा स्टेबल हुनु पर्यो एन्ड फिजिकल रूपमा पनि एकदम स्टेबल हुनु पर्यो है। फिजिकल रूपमा हिँड्न सक्नु पर्यो, खान सक्नु पर्यो होइन, घुमफिर गर्न सक्नु पर्यो। यो तिनवटा यदि कन्डिसन राम्रो छ भने त्यसलाई हामीले के भन्न सक्छौँ त? Mental and physical and social वेलबिङलाई हामीले के भन्न सक्छौँ? Health, which is defined by the WHO, यानि वर्ल्ड हेल्थ अर्गनाइजेसनले डिफाइन गरेको थिए। And not merely the absence of disease or infirmity. It means that कहिले डिजिज मात्रै नहुनु भनेको हेल्थ होइन है। डिजिज छैन भनेर म एकदम स्वस्थ हो भनेर हामीले भन्न सक्दैनौँ। Absence of disease नहुँदैमा, absence of disease नहुँदैमा हामीले के भन्न सक्दैनौँ रे? यो स्वस्थ मान्छे हो भनेर भन्न सक्दैन। डिजिज नभए पनि के हुन्छ त? मान्छेहरू कहिलेकाहीँ तनाव भइरहेको हुन्छ, डिप्रेसनको शिकार भइरहेको हुन्छ, धेरै एक्सेसिभ सोच्ने र सोसियली रूपमा हाम्रो समाजमा यदि एक्जिस्ट गर्न सकिरहेको छैन भने त्यसलाई हामीले स्वस्थ मान्छे भनेर भन्न सक्दैनौँ। त्यसपछि डिजिज बा what do you mean by, what you understand by disease? Disease भनेको त बुझ्नु पर्यो, any abnormal change in our body भनेको हाम्रो बडीमा नर्मल कन्डिसनमा केही अचानक केही चेन्ज भइदिन्छ, which may cause the disturbance in the normal function of our body, that is known as disease है। सो डिजिज के केले गर्न सक्छ? कुनै पनि प्याथोजेन बाहिरबाट माइक्रो अर्गानिजम अथवा प्याथोजेनले इन्ट्री गर्यो, which may cause the disease है। त्यसपछि प्याथोजेन अथवा माइक्रो अर्गानिजमले इन्ट्री गर्न बित्तिकै चाहिँ डिजिज लाग्छ भन्ने पनि छैन। आफ्टर उसले रिस्पोन्स गर्नु पऱ्यो, हाम्रो बडीको इम्युन सिस्टमलाई जित्नु पऱ्यो होइन। हामीलाई के गर्नु पऱ्यो त? नर्मल बडी फङ्सन्सलाई डिस्ट्रोय गर्नु पऱ्यो, डिस्टर्बेन्स गर्नु पऱ्यो। सो त्यस्तो कन्डिसनलाई हामीले के भन्न सक्छौँ त? Disease. It is nothing, just न normal change, which is the change from the normal condition of our body है। Normal change to abnormal condition है। यदि नर्मलबाट एबनर्मल कन्डिसन कुनै पनि डिस्टर्बेन्स आउँछ हाम्रो बडीमा भने एबनर्मल इन our body, हाम्रो बडीमा, that is known as disease भनेर हामीले भन्न सक्छौँ है। Change from the normal to abnormal, which may cause disturbance to function in our body है। इपिडेमियोलोजी भनेको के हो त? The study of the cause and spread of disease है। इपिडेमियोलोजी भन्ने र केले स्टडी गर्छ त? What is the causes of disease? कुनै पनि डिजिजको वास्तवमा रियल कजेज के हो र त्यो कसरी फैलिरहेको छ। जस्तै टिबी चाहिँ कसरी फैल्छ त? खोक्ने बेलामा, हाँसी गर्दै बेलामा, एयरपिड क्राउडहरूमा भिडभाड गर्ने बेलामा के हुन्छ त? त्यहाँ भएको ब्याक्टेरियाहरू निस्केर के हुन्छ त? कफिङ गर्ने बेलामा it may transmitted. जस्तै त्यस्तै गरी कम्युनिकेबल डिजिजहरू, सेक्सुअली ट्रान्समिटेडहरू, जसरी सेक्सको कन्ट्याक्ट, एचआइभी एड्सहरू सेक्सको कन्ट्याक्टबाट सर्छ। सो त्यस्तो के कारणले सर्छ र त्यो कसरी फैलिरहेको छ, त्यो स्टडी गर्छ भने the branch of such type of branch of science is known as epidemiology भनेर हामीले बुझ्न सक्छौँ है। सो यो क्वेसन धेरै पटक यही कम्पिटेटिभ इक्जाममा सोधेको छ। Then after the etiology, the cause of disease, यो यसमा नझुने होला। इपिडेमियोलोजी भनेको एर्पिड र कजको बारेमा पत्ता लगायो, तर कजको मात्रै भनेर क्वेसन सोध्यो भने इटियो, इटियोको मिनिङ के हो त? ETIO, etio, the meaning of the etio is cause. So logy भनेको, इटियो भनेको के हो रे? कज। सो कजको स्टडीलाई मात्रै हामीले के भन्छौँ? कज भनेको कारण। कुनै पनि डिजिज कुन कारणले लागिरहेछ, त्यसको स्टडी गर्ने साइन्सले के भनिन्छ त? इटियोलोजी भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी प्रोफाइलेक्सिस र कन्ट्रोल मेजर भनेको उस्तै हो। It is nothing. Prophylaxis भनेको त वा study the preventive measure of any disease भनेको कुनै पनि डिजिजबाट बच्ने उपायहरूको स्टडी गरिन्छ भने that is known as prophylaxis है। प्रोफाइलेक्सिस भन्ने त it is the preventive measure. कुनै पनि डिजिजको, जस्तै ट्युबरकुलोसिसको प्रोफाइलेक्सिसहरू के हो भनेर क्वेसन सोध्यो भने ट्युबरकुलोसिसबाट कसरी बच्न सक्छौँ, what are the control and preventive measure, you have to write it है।
सो यो चाहिँ बेसिक टर्म्सहरू भयो जुन चाहिँ तपाईँहरूले बुझ्नु पर्यो चाहिँ एट फर्स्टमा। Then after let's start the topics tuberculosis है। ओके, ल त्यस्तै गरी अब बिफोर that हामीले केही पोइन्ट्सहरू छ, त्यो चाहिँ अलरेडी बुझ्नुपर्ने हुन्छ। यो पनि इक्जामको लागि एकदम धेरै इम्पोर्टेन्ट छ, कहिलेकाहीँ सोधेको क्वेसनहरू छ। सो हेरौँ इम्पोर्टेन्ट पहिला डेहरू हेरौँ। चाहिँ वर्ल्ड टिबी दिवस भनेको क्षयरोग दिवस कहिले मनाइन्छ त? विश्व क्षयरोग दिवस भनेको 24th of March. यो चाहिँ धेरै पटक सोधेको छ, याद गर्नु होला, 24th of March. World AIDS दिवस, वर्ल्ड एड्स डे भनेर कहिले मनाइन्छ त? यो पनि 1 डिसेम्बरको मनाइन्छ, यानि महिनाको इङ्ग्लिस डेटको फर्स्ट दिनमै मनाइन्छ वर्ल्ड एड्स दिवस भनेर तपाईँले सम्झिनु होला। डी एड्समा डी आयो, त्यही भएर डिसेम्बर 1 भनेर सम्झिनु होइन। वर्ल्ड टिबी दिवस भनेको 24th of March, तपाईँहरूले एकचोटि सम्झिनु होला। World No Tobacco Day, No Tobacco Day भनेर कहिले मनाइन्छ त? That is on the 7th April, 7th April. And the World Leprosy Day है, विश्व लेप्रोसी डे कहिले मनाइन्छ त? 13th of June, 13th of January. And World Doctors Day, Doctors Day भनेको डक्टर्सहरूको डे 1 जुलाईमा मनाइन्छ। यो पनि धेरै पटक सोधेको क्वेसन हो, यो सम्झिनु होला। अर्को लेप्रोसीको पनि 13th of January. And then our World Against Drug and Illegal Trafficking है, यसले के भन्छ त? ट्राफिकिङ र ड्रगको विरुद्धमा कहिले मनाइन्छ? इन्टरनेसनल डे, इन्टरनेसनल यो अन्तर्राष्ट्रिय नै हो, International Day Against Drugs and Illegal Trafficking, and it is celebrated on the 26th of June. And the World Population Day is 11th July. यो पनि धेरै पटक सोध्छ। World Population Day is 11 July. TB भनेको 24th of March. And then after let's study the disease है। तिन चारवटा डेट चाहिँ तपाईँहरूले लेखेर एकदम दुई चारवटी रिभाइज र पढ्नु होला। That will be easy and also easy for the concept. Let's study the topics disease. अब डिजिजको बारेमा बुझौँ। First one is the congenital disease है। सो डिजिजको हामीले मेनली दुईवटा टाइप्स पढ्छौँ, कन्जेनाइटल एन्ड एक्वायर्ड डिजिज भनेर पढ्छौँ। कन्जेनाइटल डिजिज भनेको बच्चा जन्मिनुभन्दा अगाडि नै लिएर आएको छ, जन्मसाथ लिएर आएको छ भने such type of disease known as congenital disease. And the congenital डिजिजको treatment एकदम रियर हुन्छ, खासले उसलाई ट्रिटमेन्ट गरेर सम्भव हुँदैन। त्यो यदि के हुन्छ बाई बर्थ नै गेन गरेर आएको छ होइन, बुवा आमाबाट सरेर आएको छ, कुनै हेरिडिटरी डिजिज छ भने त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्न एकदम गाह्रो हुन्छ, which is impossible. त्यसलाई केही दिनसम्म बचाउन मात्रै सक्यो होइन, तर फुल्ली रूपमा 100% तपाईँले ट्रिटमेन्ट गर्न चाहनुहुन्छ भने एकदम असम्भव हुन्छ होइन। It is very rare and very danger पनि हुन्छ। Which disease which are cause by the birth, that is known as congenital disease. For example Downs and Turner सिन्ड्रोमहरू भयो होइन, हामीले सिन्ड्रोमहरू पढेको छौँ नि, त्यसको सिम्टमहरू त्यसमा easily explain. Sickle cell anemia होइन, बोन म्यारो यानि सिकल सेल एनिमिया भनेको बोन म्यारोले नै के हुन्छ त आरबिसी ब्लड सेलहरू बनाउन सकेन भने त्यस्तो खालको एनिमियालाई हामीले सिकल सेल एनिमिया भन्छौँ। सो त्यस्तै गरी एक्वायर्ड डिजिज भनेको such type of disease which are cause by the after the birth भनेको जन्मपछि चाहिँ डिजिज कुनै लाग्छ भने such type of disease known acquired disease. And acquired डिजिजको पनि दुईवटा टाइप्स पढ्छौँ हामीले, कम्युनिकेबल र non communicable disease. Communicable disease भनेको यस्तो type of disease which are transmitted easily from one person to another person, such type of disease known as communicable disease भनेर भन्न सक्छौँ, जसले हामीले सरुवा रोग भन्न सक्छौँ। It is also known as infectious disease है, यानि यसले एकैछिनमा कति मान्छेबाट, एउटा मान्छेबाट थुप्रै मान्छेमा सर्ने भएको हुनाले that's it is also known as infectious disease. For इक्जाम्पलको रूपमा हामीले टिबी चाहिँ एउटा सरुवा रोग हो, एउटा मान्छेबाट अर्को मान्छेमा सर्न सक्छ। कुन बेला? जब कफिङ गर्नेको बेलामा, उसको ब्लडहरू केही ट्रान्सफ्युजन एक्सचेन्ज भएको बेलामा होइन, उसले खोक्दाखेरि त्यहाँबाट निस्केको ब्याक्टेरियाहरू कहिलेकाहीँ ट्रान्समिसन भएर पनि जान सक्छ। सो अर्को एड्स या चाहिँ एड्सहरू भयो, गार्डियासिस र एस्केरियासिस जस्ता डिजिजहरू भयो, यिनीहरू के हुन्छ त सरुवा रोग हो। अर्को नन कम्युनिकेबल डिजिजहरूमा जुन चाहिँ सर्न सक्दैन, एउटाबाट अर्कोमा नसर्ने रोगलाई नन कम्युनिकेबल डिजिज भन्न सक्छौँ। For example which are cause by the allergy, यो चाहिँ के कारणले यो कम्युनिकेबल डिजिज भनेको which are cause by the bacteria, virus and fungi र प्यारासाइट जस्तो माइक्रो अर्गानिजमले गर्दा हुन्छ। त्यस्तै गरी नन कम्युनिकेबल डिजिज भनेको एलर्जी अथवा केहीको डिफेक्ट्स अथवा केही कमी कमजोरी डिफिसियन्सीले गर्दा हुने भनेको नन कम्युनिकेबल डिजिज हो। And it cannot be transmitted from one person to another person भनेको एउटा मान्छेबाट अर्को मान्छेमा यो चाहिँ सर्दैन। फर इक्जाम्पल क्वासियोरकर अथवा मालन्युट्रिसनको डिजिज हो यो होइन, क्वासियोरकर। अर्को भनेको क्यान्सर, क्यान्सर पनि एउटा मान्छेबाट अर्को मान्छेमा सर्दैन। हार्ट डिजिजहरू भयो, लिभर डिजिजहरू भयो, चाहिँ यिनीहरू के हुन्छ त नन कम्युनिकेबल डिजिज भयो है। सो अर्को स्ट्रोकहरू भयो, थुप्रै डिजिजहरू हुन्छ। सो यति चाहिँ हामीले बेसिकली बुझ्यो र अब चाहिँ ब्रिफली एक्सप्लेनेसन गरौँ। सो हेरौँ केही टर्म्सहरू है। These all terms are very important before the lecture है। लेक्चर हुनुभन्दा अगाडि, कुनै पनि डिजिजको बारेमा पढ्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो त? सबै टर्म्सहरू बुझ्नुपर्छ कि। जब बेसिक नै थाहा हुन्न भने तपाईँले कन्फ्युजन हुन्छ र इक्जाममा पनि गल्ती गर्नुको कारण के हो? सो टर्म्सहरू एकदम basically this is all important for very आउने भनेको फ्युचरको लागि पनि धेरै इम्पोर्टेन्ट छ। So let's study. ल, सबभन्दा अगाडि मैले एउटा क्वेसन सोधेँ, 7 अप्रिलमा के मनाइन्छ, त्यो कमेन्ट गर्नु होला। कुन वर्ल्ड, कुन विश्व कुन दिवस मनाइन्छ 7 अप्रिलमा है? I think health day हो कि भनेर तपाईँहरूले कमेन्ट गर्नुहोला, कि इन्भाइरोमेन्ट डे हो भनेर। सो मोड अफ ट्रान्समिसन पहिला बुझौँ त। First term is mode of transmission भनेको कुन बाटोबाट रोग सर्छ, that is called is mode of transmission भनेको it can be define as the route by which infectious agent, जहाँबाट कुनै पनि रोग लगाउने एजेन्टहरू होइन, ब्याक्टेरिया, भाइरस, फन्जाइहरू ट्रान्सफर हुन्छ फ्रम the reservoir. Reservoir भनेको यस्तो एजेन्ट हस्ट हो, एनिमल्स हो, जसले के गर्छ त? भाइरस, ब्याक्टेरियाहरू, प्यारासाइटहरूलाई स्टोर गरेर राख्छ, that is called as reservoir. Reservoir भनेको जस्तै ट्याङ्कीमा पानी स्टोर गरेर राखेको हुन्छ नि, त्यस्तै गरी रिजर्भरमा के हुन्छ? ब्याक्टेरिया, भाइरसहरू स्टोर गरेर, प्याथोजेन यानि रोग लगाउने डिजिज माइक्रो अर्गानिजमहरूलाई स्टोर गरेर राखेको छ भने that is known as reservoir. Reservoir मान्छे पनि हुनसक्छ, एनिमल्स पनि हुनसक्छ, जे पनि हुनसक्छ, इन्सेक्ट पनि हुनसक्छ है। सो यस्तो route by which infectious agent transfer from the reservoir to the host. Host भनेको कुनै पनि animals or susceptible individual, that is known as host, जसलाई सार्न सकिन्छ, that is known suspect. So त्यसलाई हामीले के भन्छौँ त? मोड अफ ट्रान्समिसन भनेको एउटा यस्तो बाटो, कुन बाटो जहाँबाट रोग सर्छ, that is known as mode of transmission भनेर हामीले भन्न सक्छौँ। सो अर्को टर्म्स बुझौँ भनेको इन्क्युबेसन पिरियड। इन्क्युबेसन पिरियड भनेको यो यहाँबाट क्लास 12मा लगभग 15 मार्क्सको तपाईँले क्वेसन सोधिरहेको हुन्छ बायोलोजीबाट होइन, ह्युमन फिजियोलोजीबाट 15 मार्क्सको क्वेसनहरू सोधिरहन सक्छ इन्ट्रान्स इक्जाममा पनि। सो that's सबैले इजिली नोट बनाउनु होला। अनि नोट बनाएको कुराहरू लङ टर्मै पढिदिने क्या। एउटै नोटलाई दुईवटा चारवटा नोट पढ्नुभन्दा एउटै नोट्सलाई यसरी रिभाइज गर्नुहोस् कि त्यो लङ टर्म गएर हाम्रो दिमागमा बस्न सकोस्। अनि जति हामीले रिभाइज गर्दै गयो, त्यो कुराहरूले त्यति नै के हुन्छ त, हामीलाई इजी र इजी हुँदै जान्छ। That's why the what is saying, practice, good practice and the perfect practice only makes a man perfect, नभए त्यसै हुँदैन है। सो इन्क्युबेसन पिरियड भनेको entry of the pathogen and appearance of the first symptom। जस्तै कुनै पनि माइक्रो अर्गानिजम अथवा फन्जाइ अथवा ब्याक्टेरिया छिर्यो अरे, मेरो बडीमा छिरिसकेपछि, म छिर्न बित्तिकै म बिरामी हुन्छ त? हुन्न। सो बिरामी हुनुभन्दा अगाडि हाम्रो बडीले पहिला के हुन्छ? डिफेन्स गर्न खोज्छ होइन, लड्न खोज्छ। So entry of the pathogen and appearance of the first symptom भनेको इन्ट्री गरिसकेपछि फर्स्ट सिम्टम नआउन्जेलको पिरियडलाई हामीले के भन्छौँ त? ए, मलाई केही भएको छैन, म कुद्न खाइरहेको छु, खाना खाइरहेको छु, दौडिरहेको छु भने त्यो सिम्टमलाई के भन्छौँ त? इन्क्युबेसन पिरियड है। Entry of the pathogen, entry गरिसक्यो मेरो बडीमा, तर जबसम्म फर्स्ट एपियरेन्सको सिम्टम देखिन्छ नि, त्यो पिरियडमा यहाँ प्याथोजन यहाँदेखि यहाँसम्म इन्ट्री गरेँ र यहाँ चाहिँ आएर फर्स्ट सिम्टम देख्यो भने यो पिरियडलाई हामीले के भन्छौँ त? इन्क्युबेसन पिरियड, आइपी भनेर भन्न सक्छौँ है। So then after the window period भन्छौँ, झ्यालको पिरियड भनेर नसम्झिला। विन्डो पिरियड भनेको यस्तो period, infection due to detection in lab भनेको अब यहाँबाट इन्फेक्सन भइसक्यो, मलाई सिम्टम देखिसक्यो हो, मलाई थाहा भयो कि मलाई ज्वरो खोकी लागिसक्यो। सो यहाँबाट इन्फेक्सन भएर जबसम्म यो ल्याबमा गएर टेस्ट गरिन अनि पत्ता लगाएको पिरियडलाई के भन्छौँ त? यसलाई हामीले के भन्छौँ त? विन्डो पिरियड है। So it is known as the time period between the infection to the detection of that disease in the lab है। यस्तो बिचको टाइम पिरियडलाई इन्फेक्सन भएको सिम्टम भइसकेपछि जबसम्म ल्याबमा डिटेक्ट भएर पत्ता लगाउने यो हो भनेर, त्यो पिरियडलाई हामीले के भन्न सक्छौँ त? विन्डो पिरियड भन्न सकिन्छ। The next one is the host. Host भनेको यस्तो अर्गानिजम, एनिमल्स अर प्लान्ट अथवा insect which may capable of being infected by an agent भनेको जसबाट के जस जुन जुन चाहिँ के को लागि सुइटेबल हुन्छ चाहिँ, कुनै पनि एजेन्टद्वारा के हुन्छ त? इन्फेक्सन गराउन सकिन्छ भने that is known as host. Host भनेको हामी ह्युमन त हो, हामीलाई नै रोग लाग्न सकिन्छ होइन। त्यसपछि एनिमल्सहरू भए, एनिमल्सलाई रोग लाग्न सक्छ, चराचुरुङ्गीहरूलाई लाग्न सक्छ। So that is known as the host भन्न सक्छौँ। यस्तो organism which are capable of being infected भनेको इन्फेक्सन हुन सक्ने अर्गानिजमलाई हामीले के भन्छौँ त? हस्ट भन्न सक्छौँ। For example, animals and human beings होइन, बाख्रा, गोठ, what ever. Agent भनेको it is infectious agent which may cause the disease. Agent भनेको प्याथोजन कजिङ डिजिज। यस्तो प्याथोजन अथवा यस्तो एजेन्ट जसले के गराउँछ त? डिजिज लगाउन सक्छ भने that is known as the agent भन्न सक्छौँ। एजेन्ट भनेको it is the pathogen which may cause the disease. For example के हुन्छ? भाइरसले डिजिज लगाउन सक्छ, ब्याक्टेरियाले लगाउन सकिन्छ, अर्को फन्जाइले लगाउन सक्छ। These all are called as प्याथोजन है। प्याथोजन is nothing, जुन कुराले यदि डिजिज लाग्छ भने त्यसलाई हामीले के भन्न सक्छौँ त? प्याथोजन भन्न सक्छौँ। अन्त भेक्टर, भेक्टर भनेको एउटा क्यारियर हो। Vector is a carrier which transmit the infectious agent। यसले के गर्छ त? कुनै पनि एजेन्टलाई, प्याथोजेनहरूलाई ट्रान्समिसन गर्ने काम कसको हो त? भेक्टरको है। भेक्टरले के गर्छ त? कुनै पनि एजेन्टलाई ट्रान्समिसन गर्ने काम गर्छ टु the host, कुनै पनि हस्टमा। हस्ट भनेको के हो रे? जो चाहिँ इन्फेक्सनको लागि इन्फेक्टेड हुन सक्छ, that is known as host, either animals or human beings हुन सक्छ है। भेक्टरमा के के आउन सक्छ त? इन्सेक्ट त हो। इन्सेक्टले जसले रोग सार्छ भने that is known as carrier which transmit the infectious agent। एउटा ठाउँबाट, यहाँबाट ब्याक्टेरिया भाइरस बोकेर, यो फोहोरबाट ब्याक्टेरिया भाइरस बोकेर अर्को गएर एनिमल्समा सार्यो होइन, यसमा भएको यो खानेकुराहरूमा सारिदियो भने त्यसलाई हामीले के भन्छौँ त? क्यारियर। क्यारियर मेनली केमा देख्न सक्छौँ त? इन्सेक्टहरू, इन्सेक्ट हाउस फ्लाईहरू के गर्छ त? फोहोरमा गएर बस्ने अनि त्यहाँ भएको उसको खोटाहरूमा त्यही फोहोरहरू, ब्याक्टेरिया भाइरसहरू समाएर गएर खानामा बसिदियो भने त्यसरी चाहिँ के हुन्छ त? रोगहरू सर्ने काम गर्छ। जो जसले सार्छ, जो चाहिँ क्यारियर गएर जो बोकेर लग्छ एउटा ठाउँबाट इन्फेक्सियस एजेन्ट टु the अर्को ठाउँमा, that is known as carrier भन्ने, भेक्टर भनेर भन्न सक्छौँ है। त्यसो भए क्यारियर भनेको के हो? Individual to tolerate. Career भनेको के हुन्छ त? बोकेर राख्ने। कोही मान्छे यदि 50 केजीको भारी बोकेर बसिरहेको छ भने, यहाँ टाउकोमा 50 केजीको भारी बोकेर बसिरहेको छ भने हामीले त्यसलाई के भन्छौँ त? क्यारियर। क्यारियर भनेको बोकेर बस्ने ठाउँ। अनि त्यसको क्यारियर भनेको यस्तो individual which can tolerate the infection, जो चाहिँ इन्फेक्सन सर्न सकिरहेछ, but which that may be capable to transmit the disease to another person। जो चाहिँ इन्फेक्सन भएर उसलाई केही भएको छैन तर अरूलाई डिजिज ट्रान्समिसन गर्न क्षमता छ भने त्यसलाई हामीले के भन्छौँ त? क्यारियर है। क्यारी गरेर जसमा क्यारियरमा के हुन्छ त? इन्फेक्सियस डिजिजहरू उसले बोकेर राखिरहेको हुन्छ। जस्तै मस्किटोहरूमा भयो, इन्फेक्टेड मस्किटोहरू पनि के गर्छ त? उनीहरूमा अलरेडी त्यो भाइरसहरू, डेङ्गु लगाउने भाइरसहरू के हुन्छ त? क्यारी उनीहरूले बोकेर राखिरहेको हुन्छ। अर्को त फमिट। फमिट भनेको it is nothing the object। अब्जेक्टहरू भयो, जस्तै चक्कुहरू भयो, कुनै पनि ह्याङ्करचिपहरू भयो, जसले गर्दा के हुन्छ त? एउटा खानाबाट खाना बसाल्ने कुरामा के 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 इन्फेक्सन सार्छ भने that is known as fomite है। फमिटमा जे पनि हुनसक्छ, either spoon, handkerchief, whatever the things which may transmit disease, that is known as fomite भनेर भन्न सक्छौँ। त्यसपछि हामीले अब बढौँ अगाडि। अर्को भनेको तपाईँको एमसिक्यू है। वर्ल्ड टिबी डेज कहिले मनाइन्छ, वर्ल्ड हेल्थ डे कहिले मनाइन्छ र टोब्याको डेज कहिले मनाइन्छ, यो तिनवटाको क्वेसन तपाईँहरूले कमेन्ट गर्नुहोला है। मैले अगाडि नै पढाइसकेको छु है। हेल्थ डे भनेको 7 अप्रिलमा हो। यो दुईवटाको एन्सर के होला कमेन्ट गर्नुहोला। र एउटा कुरा, जस्तो नि हामीले जति पनि म्याक्सिमम् एमसिक्यू जबसम्म प्र्याक्टिस गर्दैनौँ तबसम्म एमसिक्यू यानि सीईको लागि, कमन इन्ट्रान्सको लागि प्रिपेरेसन हुँदैनौँ। So what I mean to say is that you have to prepare, you have to practice maximum। जति पनि म्याक्सिमम् एमसिक्यू छ होइन, बुकमा जहाँसुकैबाट होस्, कस्तो क्वेसन सोधिरहेको हुन्छ, you have to practice many times। कम्तीमा एउटा क्वेसनलाई 5 टाइम्स, 6 टाइम्स तपाईँले हेर्नुहुन्न नि तबसम्म गएर हाम्रो दिमागमा बस्दैन। So that we have to revise each and every question, each and every points। त्यही पोइन्ट्सहरूबाट क्वेसन सोधिरहेको हुन्छ। हरेक कुराहरूलाई नोट गरेर राख्नुहोस् र इजी नोट बनाउनुहोस् कि यो धेरै ठुलो बुकबाट धेरै नोट पढेर केही हुनेवाला छ। त्यो धेरै नोट्सबाट एकदम हामीले रिभिजनको लागि कति छिटो चाहिँ रिभाइज गर्न सक्छौँ। मेन मेन नोट पोइन्ट गर्नु है। धेरै ठुलो ठुलो ल्याङ्ग्वेज लेखेर, क्याचकुच लेखेर केही हुनेवाला छैन। सो हरेक नोट लेखिसकेपछि के हुन्छ त? नोट लेखेको, जस्तै मैले यहाँ नोट लेखेँ, यो नोटमा के हुन्छ, एउटा चित्र बनाइदिनुहोस् है। जस्तै यो चित्र बनाएको खण्डमा के हुन्छ, तपाईँले इजी सजिलो हुनसक्छ है। जस्तै एउटा जे पनि बनाउन सक्नुहुन्छ तपाईँले, चरा बनाउन सक्नुहुन्छ। यो चरामा एमओडी, मोड अफ ट्रान्समिसन के के हुनसक्छ भनेर लेख्नुहोला होइन। मेन मेन सिम्टमहरू के के लेख्न सक्छ, इन्क्युबेसन पिरियड भनेको के हो, विन्डो पिरियड भनेको के हो होइन। विन्डो पिरियड भनेको एउटा झ्यालतिर यसो बनाएर लेखिदिनु होला। यसरी के हुन्छ, that will be the easy for the learning। अनि हामीले पढेको कुराहरू फिगरबाट बनाएर, केही टेक्निकहरू बनाएर पढ्यो भने के हुन्छ, it will be remain for the long lasting। भनेको हामीले डाउटफुल पनि हुँदैन, डाउट पनि हुँदैन, इक्जाममा कन्फ्युजन पनि हुँदैन। So competitive exam is not so easy होइन, त्यतिको लागि पनि इजी छैन। So you have to try, you have to do your each and every struggle भनेको आफ्नो हरेक इफोर्ट्स लगाउनु पर्ने हुन्छ। If you are thinking कि म, तपाईँले यदि सोच्नु भइरहेको छ होइन कि म आज 5 मिनट 10 मिनट गएर घुमेर रमाइलो गर्छु, 2 घन्टा 4 घन्टा घुमेर आउँछु होइन, बिहानको टाइममा गएर म साथीलाई भेटेर आउँछु, मन्दिर जान्छु भने त्यो that is nothing है। यो स्पेसल टाइममा, यो गोल्डन टाइममा तपाईँले त्यसरी वेस्ट, आफ्नो टाइमलाई त्यसै वेस्ट नगर्नुहोला। किन? Because every time is essential भनेको तपाईँले आज 10 मिनट वेस्ट गर्नुभयो भने 10 मिनटले अरूले 20वटा 30वटा क्वेसनहरू रिभाइज गरिसकेको हुन्छ। You have to Think like that भनेको हरेक टाइम तपाईँले वेस्ट गर्नु भइरहेको छ भने हरेक सेकेन्ड, हरेक मिनटमा के सोच्नु भन्दाखेरि मभन्दा लगभग 50-60 स्टुडेन्टहरू अगाडि बढ्दैछन् भनेर त्यसरी सोच्नु होला। र कम्पिटेटिभ इक्जाममा त्यसरी नै हाम फाल्नु भनेको एउटा ठुलो कुरा हो। सो धेरै कन्फ्युजन नहोला, धेरै फ्रस्ट्रेसन लिने काम नगर्नु होला। यदि if you are thinking कि तपाईँले कुनै बेला त्यस्तो फ्रस्ट्रेसन भयो, कन्फ्युज भयो भने you can play some music, होइन? केही टाइमको लागि, एउटा स्पेसिफिक टाइमको लागि म्युजिक छुट्याइदिनुहोस्, होइन? एकछिन मेन चाहिँ बाबाआमासँग कुरा गरिदिनुहोस् घरमा, होइन? आफ्नो दिदीबहिनीहरूसँग कुरा गर्नुहोस् and restart the journey again भनेको हरेक कुराहरू पढ्दै जानुहोस् उनीहरूको। किनभनेको मेहनत भनेको यदि कम्पिटेटिभ इक्जाममा छिर्न चाहनुहुन्छ भने मेहनत चाहिँ अहिलेदेखि नै सुरु गर्नुपर्ने हुन्छ। यदि मेहनत गर्नु भएन भने it is nothing. आएर मात्रै म आएर त्यसै गफ दिन्छु, होइन, यसो हेरेर जस्तो गर्छु भनेर अनि नाम निकाल्छु भनेर it is impossible है। त्यो नाम निकाल्न एकदम गाह्रो हुन्छ। So that what I want to request is it finally give the maximum time. तपाईँले जति आफ्नो इफोर्ट हुन्छ, जति इनपुट दिन चाहनुहुन्छ, you have to give है। अनि पो आउटपुट लास्टमा रिजल्टको टाइममा निस्किने हो नि त। अहिलेको तपाईँको जति पनि इफोर्ट हुन्छ, त्यो पछि देखाउने हो क्या, लङ टर्म। र एकछिनमै आज गरेँ, भोलि देखाउने होइन। सो कहिलेकाहीँ लाग्छ आज 24 घन्टा, 18 घन्टा, 16 घन्टा पढ्यौँ र भोलि 1-2 घन्टा पढ्नुभयो भने नथिङ के, त्यो वेस्ट मात्रै हो। So you have to do consistent भनेको लगातार रूपमा you have to do practice, लगातार रूपमा प्र्याक्टिस गर्दै जानुहोस् and one day you will definitely achieve है। सो अर्को भिडियोमा भेट होला। भिडियो लङ हुँदै गयो र अर्को भिडियोमा हामीले स्पेसिफिक डिजिजहरू पढ्दै जाउँला र त्यहाँ भएको एमसिक्यू, कमन इन्ट्रान्समा के कस्तोको एमसिक्यूहरू सोधिरहेको छ, त्यो कमन इन्ट्रान्समा भएको एमसिक्यूहरू पनि रिभाइज गर्दै जाउँला एकैचोटि है। Okay, see you in next video.